हामीहरू सांसदहरूले के गर्ने हो? हामीहरूले त राज्यमा भएका स्कुलहरूलाई, कम्युनिटी स्कुल, सामुदायिक स्कुललाई कसरी राम्रो बनाउने भन्नेतिर हामी जानुपर्छ, कसरी बेटर बनाउने भन्नेतिर हामी जानुपर्छ जस्तो लाग्छ। अब त्यहाँ तपाईँको त्यहाँ पनि विवाद आइरहेको छ, त्यही 16,500 दिने कि कति दिने भनेर। मैले त पटक पटक हाम्रा सांसदहरूलाई पनि र हाम्रा जो आन्दोलनरत शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई पनि भने, शिक्षक बेसिक टिचर, तल्लो तल तहको टिचर, त्यो इसिडी भन्छ क्यारे होइन त्यसलाई, इसिडी तहको टिचरको स्यालेरी जबसम्म तपाईँहरूले राम्रो स्यालेरी दिनुहुन्न विद्यार्थी राम्रो बन्न सक्दैन। यो बुझ्न जरुरी छ। हामी जाने के गर्छौँ, हायर एजुकेसनमा पढाउनेहरूलाई स्यालेरी राम्रो दिया छ, तर तल्लो लेभलको शिक्षकको स्यालेरी छैन। एकदमै 16,500 भनेपछि त अस्तिसम्म त तपाईँको 7,000 थियो, कसरी पढाइराखेका होलान् 7,000मा? 16,500मा कसरी पढाइराखेका होलान्? अनि त्यो कार्यालय सहायकले किन एक्सेप्ट गर्नुपर्ने हो टिचरलाई? यो सबै कुरा हामीले बुझ्न जरुरी छ। मैले बुझेको छु देशको आर्थिक अवस्था कमजोर छ, हामीले नबुझेको होइन, हामी सांसदहरूले बुझेका छौँ। तर यो पनि हामीले बुझेका छौँ कि शिक्षा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। कुनै पनि देशलाई अगाडि ल्याउने हो, कुनै पनि देशलाई विश्वमा चिनाउने हो भने शिक्षा नै हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। तर त्यही हामीहरू चुकिरहेका छौँ। तल्लो लेभलका शिक्षकहरूलाई हामीहरू माने राम्ररी राख्दैनौँ, अनि त्यहीँबाट विद्यार्थीहरू निस्किरहन्छ त उनीहरूले कसरी राम्रो गर्छ? महिला शिक्षित त्यो एउटा त उखानै छ, त्यो उखान होइन, त्यो सत्य हो। घरमा एउटा महिला शिक्षित छ भने पुरा परिवारै शिक्षित हुन्छ भन्ने छ। दुई चारजना महिला अगल बगलका शिक्षित भयो भने समाजै शिक्षित हुन्छ भन्ने जुन कथन छ त्यो वास्तवमा सत्य हो। त्यसलाई हामीहरूले अङ्गीकार पनि गरेका छौँ। तर कतै कतै हामीहरू चुकिरहेका छौँ। हामी नियम ऐन कानुन बनाउने मानिसहरू, सरकारमा बस्ने हामी साथीहरू, हामीहरू चुकेका छौँ।
ButwalToday.com। साझा विचार, ताजा समाचार।